आज त म पनि हैन केटीको लागि हेन्सम भएर कटिङ गरेर सेभिङ गरेर हैन आज त म पनि आइसकेको थिएँ। के गर्ने, आज यस्तो सोचमा थिएँ हैन, मसँग पनि केटी भएको भए, गर्लफ्रेन्ड भएको भए मसँग पनि राम्रो हुन्थ्यो, मोज हुन्थ्यो भन्ने सोच आएको थियो हैन। के गर्ने साथीहरू, गर्लफ्रेन्डै छैन, के गर्ने, एक्लो छ यार नरेश। अब कसको सोच गर्ने, अब मैले छोडिसकेँ साथीहरू, आज नै हो लास्ट सोच। अब गर्लफ्रेन्ड नै छैन, के गर्ने, एक्लो जिन्दगी, सबले हैन साथ छोडेर गइसके, अब के गर्ने। नरेशको त कोही छैन के यता त हैन, गर्लफ्रेन्ड कोही छैन कि, एक्लो छ के, एक्लो एक्लो यो दुनियाँमा एक्लो रमाएको छ के, कहाँ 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 अमेरिकामा आएर पनि एक्लो छ के, नरेशको साथमा कोही पनि छैन के। यस्तो अमेरिकामा तपाईँलाई के थाहा हैन, अमेरिकामा आज पहिलोचोटि मैले कपाल काटेको हैन, मलाई हैन 1000को त मैले उहाँ काटेको छु के, सेभिङ सब मिलाएर हैन, नेपाली मिनिमम तपाईँले 1000 पर्छ के नेपाली रुपियाँ चाहिँ। त्यही भएर मैले हेर न यो बाल चाहिँ काटेर मैले कति राम्रो बनाइसकेको छु। तपाईँले के थाहा, म जस्तोमा अमेरिका जान्छ भनेर थाहा छैन। म अमेरिका भिआइपी होटलमा अगाडि आएको होइन, मैले भनेको थिएँ नि मसँग पनि गर्लफ्रेन्ड केटी भएको भने म सँगै लैजाएर म कुराकानी गर्थेँ, आज म इन्जोय गर्थेँ, म पनि भ्यालेन्टाइन मनाउँथेँ भनेर मैले सोचेको थिएँ नि त होइन। त्यो मसँग केटी नै भएन, के गर्ने साथीहरू, यस्तै हो जिन्दगी। म चाहिँ अहिले अमेरिकाको व्हाइट हाउस अगाडिको रोडनिर छु होइन। तपाईँले चिन्ता नलिनुहोस् होइन, म अमेरिका नै हुँ होइन। तपाईँ के सोच्नुहुन्छ नरेश कहाँ छ भनेर तपाईँ सानो सोच्नु सक्नुहुन्न क्या यार। नरेश तपाईँ यार सानोतिनो ठाउँमा बस्ने मान्छे हो के, ठुलो ठुलो होइन भिआइपी ठुलो ठुलो होटलमा बस्ने र होइन राम्रो राम्रो होइन सो गर्ने म्यानेजमेन्ट गर्ने काम गर्छ के नरेशले, के थाहा होइन। नरेशले खालि भएको समयमा यस्तो भिआइपी रोडमा आएर भिडियो बनाउँछ